नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। आजको सेयर बजारमा नेगेटिभ सर्किट लागेको छ। मार्केट ओपन भयो, प्री ओपनमा नै करिब 34 अङ्क घटेको बजार करिब 4 अङ्क घटेर 11:02 नै बन्द भएको थियो। त्यसपछि फेरि मार्केट खुलेपछि फेरि पनि 1% अरू थप घटेर चाहिँ फेरि बन्द भएको थियो, 5% को नेगेटिभ सर्किट लागेर। र फेरि पनि मार्केट खुलेको थियो र 12:03 खुलेको मार्केट फेरि पनि अरू थप 1% अर्थात् ओभरअलमा 6% चाहिँ घटेर मार्केटले चाहिँ आजको लागि कारोबार हल्ट गरेको छ। मार्केट क्र्यास भएको छ करिब 6%, ट्याक्कै 6% अर्थात् 160 अङ्कले घटेर नेप्से इन्डेक्स 2672बाट एकैचोटि 2511.91 बिन्दुमा चाहिँ आइपुगेको छ। र थोरै थोरै केही मिनट कारोबार हुँदा चाहिँ करिब 72 करोड 87 लाख हाराहारीको कारोबार भएको छ। र मार्केटले चाहिँ एकदम धेरै ठुलो चाहिँ प्यानिक बनाएको छ लगानीकर्तालाई। थोरै मार्केटको विषयमा कुराकानी गर्ने प्रयास गरौँ। देशको राजनीतिक उथलपुथलपछि चाहिँ आज पहिलो पटक मार्केट खुलेको थियो। जेनजी आन्दोलनले चाहिँ धेरै नै देशमा ठुलो सङ्कट चाहिँ निम्ताएको देखिन्छ। राजनीतिक रूपमा केही परिवर्तनको सङ्केत चाहिँ देखिएको छ। जुन हिसाबले पहिलेदेखिबाट चाहिँ आइरहेको एउटा ट्रेन्ड थियो, एउटै व्यक्तिहरू एउटै पार्टीका मान्छेहरूले लिड गर्ने सिस्टम, त्यसमा चाहिँ थोरै केही परिवर्तन हुन्छ कि भनेर अपेक्षा गर्न सक्ने ठाउँ चाहिँ देखिएको छ। तर यो आन्दोलनले जति पनि भौतिक रूपमा चाहिँ क्षति गरेको छ यो अकल्पनीय छ र देशलाई चाहिँ अत्याधिक ठुलो यसले प्रेसर चाहिँ सिर्जना गरेको छ। हामीले भन्छौँ भने देशलाई चाहिँ केही वर्ष पछाडि चाहिँ यसले धकेलेको छ। र हरेक कुराहरू व्यक्तिको सरकारी संरचना भयो, व्यक्तिगत संरचनाहरू भयो, हरेक कुराहरू चाहिँ यसले ध्वस्त बनाएको छ र राजनीतिक रूपमा पनि उथलपुथल भएको छ। अब मार्केट मात्र हामीले नभइकन देशको हरेक कुराहरू हेर्नुपर्ने हुन्छ। अहिलेको लागि वर्स्ट केस सिनारियो चाहिँ छ। अब यो बिस्तारै राम्रो हुँदै जाला, त्यो अर्को कुरा हो, तर तत्कालको लागि चाहिँ यो नेगेटिभ कुराहरू धेरै देखिन्छ। राम्रोभन्दा नराम्रो कुराहरू चाहिँ बढी आउँछ। राम्रो भनेको अब यो पुरानो नेताहरू चाहिँ अब फेरि दोहोरिँदैनन् कि भन्ने एउटा पक्ष हो। अरू सबै कुराहरू चाहिँ नेगेटिभ मात्र छ। यसो सर्फेसली हेर्दाखेरि पोजिटिभ कुराहरू चाहिँ देखिँदैन र यसले चाहिँ बजारलाई चाहिँ प्यानिक गराएको छ। योभन्दा अगाडि चाहिँ मैले एउटा भिडियो जेनजी प्रदर्शन, अन्तरिम सरकारको गठन र अबको सेयर बजार के कस्तो रहला भन्ने विषयमा चाहिँ कुराकानी गरेको थिएँ र सर्फेसले त्यसमा टेक्निकल फोकस भएर चाहिँ मार्केटको मुभ चाहिँ माथितिरको पनि सम्भावना छ भन्ने कुरा राखेको थिएँ, यदि 2585लाई होल्ड गर्छ भन्ने कुरा थियो। र विशेष गरी मैले के कुरालाई फोकस गरेको थिएँ भने जुन हिसाबले मार्केट चाहिँ बन्द भयो, आन्दोलन पछि चाहिँ मार्केट केही समय बन्द भयो, लगभग अरू सबै सेक्टरहरू खुलिरहँदा नेप्से आज मात्र खुलेको, यो विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ यो जुन नेगेटिभ इम्प्याक्ट आउन पर्ने थियो त्यो चाहिँ केही टर्छ कि भन्ने कुरा थियो। सुरुमा आन्दोलन भयो, सरकार ढल्यो, त्यसपछि पुनः सरकार चाहिँ फर्मेसन भइसकेको छ। अब त्यो बिचमा नै नयाँ सरकार आउनुभन्दा अगाडि नै यदि मार्केट खुलेको भए चाहिँ यो एक्सपेक्टेड नै थियो हुन्छ भन्ने, तर अब चाहिँ मार्केटले चाहिँ मिन सरकारले नयाँ गभर्मेन्ट पाइसकेपछि यतिसम्म चाहिँ नहोला कि भन्ने चाहिँ मेरो आफ्नो धारणा थियो र यही अनुसार हजुरलाई सेयर पनि गरेको थिएँ। त्यही भएर मार्केटमा केही पनि प्रेडिक्सन हुँदैन। कतिपय व्यक्तिहरूको हजुरहरूले एनालाइसिस सुनिरहनु भएको थियो, मार्केट चाहिँ एकदम बुम बुम हुन्छ, मार्केट माथितिर चाहिँ जान्छ, तल घट्दैन, बेच्नेहरू चाहिँ पछुताउनु पर्छ भन्ने कुराहरू चाहिँ आइरहेको थियो। मार्केट चाहिँ प्रेडिक्टेबल कहिले पनि हुँदैन, यो कुरा बुझ्न जरुरी छ। मार्केटमा हामीले मार्केटको ट्रेन्ड फलो गर्ने मात्र हो, मार्केटलाई प्रेडिक्सन गर्न हामी प्रयास गरिरहेको हुन्छौँ, तर बेटर चाहिँ मार्केटको ट्रेन्डलाई फलो गर्ने हुन्छ। र व्यक्तिगत रूपमा भन्नुपर्दा मैले चाहिँ यो जुन नेगेटिभ सर्किट आज हिट गरेको छ यो चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ। 60-70 अङ्क 80 अङ्क जति बजार घट्ला र नेप्सेले चाहिँ ओभरअल आफ्नो ट्रेन्डमा सामान्य लयमा चाहिँ बजार फर्केला भन्ने चाहिँ अपेक्षा थियो। अब मार्केटमा अपेक्षा गरे अनुसार के हुन्छ र सो ओभरअलमा बजार चाहिँ घटेको छ। खुल्ने बित्तिकै 34 अङ्क प्रि ओपनमा नै खुल्यो, त्यसपछि लगतै 4%को लिमिट हिट गर्यो, 20 मिनटलाई कारोबार बन्द भयो, फेरि खुलेको थियो, त्यसपछि फेरि लगतै 1% अरू थप।
थप घट्यो, 5%को लिमिट लागेपछि फेरि पनि बन्द भयो, फेरि पनि खुलेको थियो, फेरि पनि 6%को लिमिट लागेर अनि त्यसपछि बजार बन्द। तर जुन सुरुको दुईटा सर्किट ब्रेक लागिरहँदा चाहिँ एकहोरो बजार घटेको थियो, तर अन्तिममा जुन लास्ट सर्किट ब्रेक हिट गरेको थियो त्यतिखेर चाहिँ मार्केटलाई सर्किट नलाग्न दिने पनि प्रयास चाहिँ गरेको थियो, तर लास्टमा केही स्टक्सहरूको चाहिँ म्यानिपुलेसनले चाहिँ नेगेटिभ सर्किट लाग्न चाहिँ सफल भएको थियो। सो मार्केटले नेगेटिभ सर्किट हिट नगर्ने हो कि भन्ने ट्र्याकमा पनि मार्केट चाहिँ अन्तिमको केही मिनटको हजुरले कारोबार हेर्नुभयो भने त्यो पनि कुराहरू देख्न सक्नुहुन्छ। विशेष गरी नेप्सेलाई सेकेन्ड्स 10 सेकेन्ड 20 सेकेन्डमा हेर्नुभयो भने त्यो कुराहरू चाहिँ देखिन्छ। र अब सर्फेसली मार्केटको मुभ चाहिँ के कस्तो होला भनेर हेरौँ। म हजुरहरूलाई डिटेल रूपमा देखाउन चाहन्छु कि विकली टाइम फ्रेम हेरिरहँदा चाहिँ बजारले अहिले प्याटर्न चाहिँ अब अहिले तत्काल चाहिँ नेगेटिभ भएको छ, यस्तो अवस्थामा के गर्ने म त्यो भन्दैछु। सर्फेसली टेक्निकल पार्टबाट चाहिँ कस्तो देखिन्छ भन्ने सन्दर्भमा थोरै कुराकानी गरौँ। एक लेभलमा बजार बढ्यो, त्यसपछि घट्यो, लामो समय साइडवेज बसेर फेरि पनि बजार माथि जाँदाखेरि अगाडिको हाइलाई पार गर्न नसकेर चाहिँ तल आएको देखिन्छ। सो यसले चाहिँ डबल टप टाइपको प्याटर्न बनाएर चाहिँ फेरि बजार चाहिँ तल झर्न खोजेको हो कि भन्ने खालको सिनारी चाहिँ देखाएको छ। सो टेक्निकली हेरिरहँदा अगाडि डबल टप प्याटर्न चाहिँ बनाएर बजार तल झरेको जस्तो डबल टप प्याटर्न बनाएर चाहिँ तल आउन खोजेको कि जस्तो देखिन्छ। एक लेभल बजार राइज भयो, केही करेक्सन दिएर लामो समय चाहिँ एकुमुलेसन भएको जस्तो देखेको थियो, यसले बजारलाई माथि लान सकेन, अहिले बजार तल आएको छ, ओभरअल साइडवेजलाई ब्रेक गरेर तल झरेको छ। अब 2440 पहिलाको जुन लो छ अब त्यो लो आसपास आइसकेको छ। अब यो लेभललाई पनि बजारले ब्रेक गर्छ भने चाहिँ यदि 2440लाई होल्ड गर्दैन भने चाहिँ मार्केटले चाहिँ अलिकति तलतिरै जान सक्ने खालको प्रक्षेपण चाहिँ गर्न सकिन्छ। विशेष गरी यदि मार्केटले 2440लाई ब्रेक गर्छ भने फेरि पनि पहिलाको 2200 2300को लेभलमा चाहिँ आइपुग्छ कि भनेर इजिली प्रेडिक्ट गर्न सकिन्छ। अब हामी डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेमले चाहिँ बजार एक लेभलमा बढिसकेपछि मार्केटलाई चाहिँ हामीले 2600सम्म चाहिँ आउँछ कि भन्ने हिसाबले मैले चाहिँ मेरो एनालाइसिस सेयर गरिरहेको थिएँ। तर आजको यो न्युज फ्याक्टरले गर्दा यो इजिली ब्रेक गरेको छ र मार्केट चाहिँ अहिले 2440देखि 2500को लेभलमा चाहिँ मार्केट आइपुगेको छ। यो चाहिँ अगाडि बजार चाहिँ 2000देखि 3000 यात्रा तयार गरेर जुन त्यो 3000बाट चाहिँ आएको फल थियो त्यो करेक्सन चाहिँ कम्प्लिट गरेको लेभल हो। यो लेभलबाट एउटा डिमान्ड सिर्जना भएर चाहिँ लामो समय यो लेभलभन्दा बजार माथि बस्न सफल भएको थियो। सो मार्केट चाहिँ सो अहिले तत्कालको लागि यदि मार्केट 2444 भन्दा तल जाँदैन भने चाहिँ एकहोरो घटेको हुनाले एउटा यहीँबाट पनि एउटा पुल ब्याक मुभ चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। मिन्स यदि बजार अब आगामी दिनमा तलतिर 2440 भन्दा तलतिर जाँदैन भने चाहिँ बजारले यो लेभलबाट चाहिँ एउटा केही पुल ब्याकहरू चाहिँ तयार गर्छ कि भन्ने हिसाबले लिन सकिन्छ। सो 2444 ब्रेक नहुँदासम्म चाहिँ मार्केट बिस्तारै बिस्तारै साइडवेज बस्ने अथवा माथितिर जाला कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। यदि 2440 ब्रेक हुन्छ भने चाहिँ मिनिमम पनि 2250 वा त्योभन्दा तलतिर 2250देखि त्योभन्दा तलतिरसम्म आउँछ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। अब आजको क्यान्डललाई कसरी विश्लेषण गर्ने भन्ने विषयमा कुराकानी गरौँला। आवरली टाइम फ्रेममा पनि हेरौँ। आवरली टाइम फ्रेममा पनि सबै कुराहरू चाहिँ बिग्रेको छ। आवरली टाइम फ्रेममा चाहिँ 2585 ब्रेक नगर्दासम्म चाहिँ मार्केटको मुभ चाहिँ पोजिटिभ थियो। मैले अगाडिको भिडियोमा पनि सेयर गरेको थिएँ। आवरली टाइम फ्रेममा चाहिँ हरेक मुभहरू पोजिटिभ थियो, एउटा आयो भने अर्को आयो माथि, अर्को आयो भने अर्को आयो माथि, लो पनि माथि माथि थियो। तर आजको दिनमा चाहिँ यो च्यानल चाहिँ ब्रेक भएको छ। अब आवरली टाइम फ्रेममा चाहिँ स्ट्रक्चर वाइज हेर्दाखेरि चाहिँ अगाडिको लोलाई ब्रेक गरेको छ। हुन चाहिँ न्युज फ्याक्टर ब्रेक गरेको लो चाहिँ म्यानिपुलेसन पनि हुनसक्छ, तर हामीले यदि क्यान्डललाई फोकस गर्ने हो भने अथवा यो बनिसकेपछि यसलाई नकार्न चाहिँ मिल्दैन। सो आवरली टाइम फ्रेममा चाहिँ मार्केट स्ट्रक्चर बियरिस भएको छ। यसले गर्दा चाहिँ बजारले अब तत्काल केही माथितिर अलिकति ठुलो यात्रा बुलिस यात्रातिर चाहिँ जाँदैन कि भन्ने खालको इन्डिकेसन गर्न मिल्छ। मिन्स यदि बजार अहिले तत्काल माथितिर गइहाल्यो भने 3000लाई पास गर्न सक्दैन, फेरि केही माथिबाट चाहिँ फेरि तलै रिभर्स हुने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ मिल्छ। र यदि लोवर टाइम फ्रेमको चार्ट हेर्ने, लोवर टाइम फ्रेममा तपाईँ बजार यसरी क्र्यास हुँदै जाँदा नेगेटिभ देखिन्छ। सो 5-15 मिनटमा एनालाइसिस गर्न जरुरी छैन, बजार चाहिँ एकहोरो घटिरहेको छ। सो अब यस्तो अवस्थामा के गर्ने भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ अब आफू कस्तो टाइपको ट्रेडर हो, के अनुसार आफूले ट्रेड गरिरहनु भएको छ, नितान्त व्यक्तिगत कुरा आउँछ। कसैको कुरा सुनेर कसैको इन्फ्लुएन्स भएर आफूले ट्रेड गर्नु चाहिँ राम्रो हुँदैन। यदि हजुरहरूले मेरो धारणा चाहिँ सुन्न चाहनुहुन्छ भने के बेटर हुन्छ भने अब आजको दिनमा त ट्रेड गर्नै पाइएन, त्यो सम्भव भएन होइन। कतिपय बाई गर्ने अपर्च्युनिटीहरू थियो होला, सेल गर्नलाई धेरै नै घट्यो, सेल गर्नु पर्थ्यो, कसैले गर्नुभयो होला कसैले गर्नु भएन। एक्चुली वास्तवमा यो न्युज फ्याक्टरमा चाहिँ प्रायः जस्तो चाहिँ वेट एन्ड वाचको अवस्था हुन्छ। जम्मा 72 करोडको त कारोबार भएको छ। मिन्स मार्केटमा मार्केट अपरेटर तथा भेरी एक्टिभ ट्रेडरहरूको मात्र चाहिँ इन्भल्भमेन्ट भएको हुन्छ यस्तो अवस्थामा। सो अब हामीले गर्ने ट्रेड भनेको चाहिँ अब आउने दिनमा चाहिँ अब के कसरी अगाडि बढ्ने भन्ने कुरा अब अर्को दिनलाई चाहिँ हेर्ने। सो सर्फेसली हेर्दाखेरि चाहिँ बजार एक लेभलमा घटिसकेको हुनाले चाहिँ जति तल जान्छ त्यो सेल गर्नु चाहिँ त्यति बुद्धिमानी नहुनु पनि सक्छ भनेर चाहिँ हेर्न सकिन्छ। मार्केट चाहिँ एकदम इम्पल्सिभ रूपमा डाउन भएको हुनाले माथिदेखिबाटै एकहोरो घट्दै आइरहेको छ। सो अहिले फर्स्ट माथि टपबाटै घट्न सुरु गरेर केही घट्छ भन्ने चान्सेस रहन्थ्यो, तर अलरेडी 3000बाट 2500 भनेपछि करिब 400 पोइन्टको त यहीँ फल भइसकेको छ। जसले गर्दाखेरि एउटा सामान्य लजिक के लाउन सकिन्छ भन्दाखेरि एकहोरो घटेको बजार एउटा चाहिँ पुलब्याक मुभ भए पनि देला कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। सो एकहोरो घटिरहेछ मार्केट, अब आइदर यो 2440लाई ब्रेक नगरिकन अझ त्यो ब्रेक गरेर केही तल आए पनि एउटा चाहिँ यसले राम्रो एउटा सर्टेन मुभ चाहिँ दिन्छ कि भनेर एक्सपेक्ट गर्नु। घट्नै पऱ्यो भने एउटा मुभ दिएर अनि बल्ल घट्ला भन्न सकिन्छ। र यो एउटा पोसिबिलिटी। अर्को पोसिबिलिटी कस्तो रहन सक्छ भन्दाखेरि मार्केट चाहिँ अहिले तत्काल रिकभर नदिएर अझै फर्दर केही प्यानिक गराएर चाहिँ केही अलिकति तल आएर त्यसपछि चाहिँ अनि मार्केट चाहिँ एउटा त्यही बटम बनाएर लगभग लगभग अनि त्यसपछि फेरि बिस्तारै बिस्तारै अनि माथि केही माथि आएर चाहिँ यसरी साइड बस्दै बस्दै बिस्तारै यसरी माथितिरको यात्रा चाहिँ तयार गर्छ कि भनेर यो हिसाबले पनि जाला कि भनेर चाहिँ प्रेडिक्सन गर्न चाहिँ सकिन्छ। किनभने अब बिस्तारै बिस्तारै सबै कुराहरू पोजिटिभ हुँदै जाने, यसले गर्दाखेरि अहिले वर्स्ट केसमा बजार केही तल आएर एउटा लो लगाएर अनि बिस्तारै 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 साइडवेज बस्दै बिस्तारै बिस्तारै माथितिर जान्छ कि भनेर यो तरिकाले नै हेर्न सकिन्छ। अब बाहिर सेलको लागि चाहिँ कुन एङ्गलबाट हेर्ने भन्ने सन्दर्भमा अहिले तत्कालको लागि चाहिँ वेट एन्ड वाचको अवस्थामा बस्नु राम्रो हुनसक्छ। तल आइरहँदाखेरि यदि इन्भेस्ट गर्ने एक्सपेक्टले बाई गरिदिँदैछ भने पक्कै पनि त्यो राम्रो हुनसक्छ। तर सेलको लागि चाहिँ एउटा पुल ब्याक मुभ चाहिँ कुर्नु राम्रो हुन्छ कि भन्ने हिसाबले लिन सकिन्छ। आइदर बाई अथवा होल्डको अवस्थामा चाहिँ हुनसक्छ। र सेल गर्नको लागि चाहिँ अब बाई साइडको लागि हामी हेरेको छ भने सेल साइड त स्टक हुन्छ। सो यसरी चाहिँ मार्केटलाई हेर्न मिल्छ कि भन्ने कुरा। म्याक्सिमम् स्टक्सहरू धेरै घटिसकेका छन्, पहिल्यै घटिसकेको लेभलमा थियो। सो यो न्युज नआएको भए हामी एउटा नियरै नजिकै एउटा डिमान्ड जोनतिर चाहिँ आइसकेको अवस्था थियो। सो बिस्तारै सबै कुराहरू सहज हुँदै जान्छ। सो यो चाहिँ एउटा अनएक्सपेक्टेड मुभ हो। यसले चाहिँ धेरै नै ठुलो प्यानिक गराएको छ, क्षति गराएको छ। आत्तिएर केही पनि हुँदैन, आफूले आफूलाई सम्हाल्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ। हरेक कुराहरू बिस्तारै राम्रो हुँदै जाओस् भन्ने कामना गरौँ। अब माथि नै पुरै फुल्ली इन्भेस्टेड हुनुहुन्छ भने हजुरहरूको लागि चाहिँ टु मच पेन हुन्छ, यो प्यानिक हुन्छ, अत्याधिक ठुलो चाहिँ यसले पेनफुल सिचुएसन चाहिँ क्रिएट गर्छ। तर यदि हजुरहरू केही क्यासमा हुनुहुन्छ अथवा केही चाहिँ सेयरमा हुनुहुन्छ, केही क्यासमा हुनुहुन्छ भने पक्कै पनि त्यो म्यानेज गर्नुको लागि त्यति ठुलो अप्ठ्यारो चाहिँ हुँदैन कि भन्ने आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। अब भोलि शुक्रबार, पर्सि शनिबार, अब आइतबार बजार खुल्छ, आइतबार मार्केट केही साइडवेज बस्न सक्ने सम्भावना रहन्छ। सोमबार फेरि बिदा छ, त्यसपछि दसैँको माहौल आउँछ, बिस्तारै मार्केटले चाहिँ अरू थप लयहरू चाहिँ समाउँछ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अब एकाएक यसरी नै घट्दै घट्दै तलतिर चाहिँ नजाला। अहिले तत्कालै अहिले मार्केट आयो भने पनि मेरो विचारमा चाहिँ 2000 धेरैभन्दा धेरै वर्स्ट केस सिनारीमा पनि 2000 भन्दा चाहिँ तलतिर चाहिँ जाँदैन कि भनेर हेर्न सकिन्छ। र अहिले तत्काल यदि नेगेटिभ हुँदै आउने हो भने इमिडिएट चाहिँ 2200देखि 2300को लेभललाई चाहिँ एक्सपेक्ट गर्न सकिन्छ यदि 2450 ब्रेक हुन्छ भने। अब ठिक छ, अब मैले आफ्नो धारणा राखेँ, हजुरहरूले आफ्नो विचारलाई आफ्नो पोर्टफोलियोलाई मनन गरेर आफ्नो स्ट्राटेजी बनाउनु होला। आजको लागि यति नै भन्न चाहन्छु। केही थप कुराहरू राख्नु पऱ्यो भने टिकटक, फेसबुकमा पनि राख्नेछु, युट्युबमा पनि भिडियो बनाएर राख्नेछु। आजको लागि चाहिँ यति नै भने। हस्त, धन्यवाद, नमस्ते।